मेरो श्रीमती छोडेर गई, त्यसपछि घर सिँगै खोक्रो भए जस्तो, टिस्यु पेपरै टन्न खल्तीमा राखेर गएको थियो। छोरीबेटी भनेको घरको प्राणै रहेछ भन्ने कुरा मैले धेरै पछि महसुस गरेँ आफैले। जन्मिएर अरूको घरमा गएर दाजुबहिनी रोएको देखेर मलाई आँसु लुकी लुकी आँसु पुछ्थेँ म।
र कलाकारको कलाकारितालाई मिडिया मार्फत समाजमा प्रमोट गर्ने काममा उहाँ व्यस्त हुनुहुँदो रहेछ। त्यसै रिपुमी पार्टनरमा हुनुहुन्छ सृजना प्रोप्राइटर लिमिटेड, प्रोडक्सन रहेको छ मधु टिम, मेकअप शर्मिला।
चेलीको प्राण म्युजिक भिडियो विमोचन कार्यक्रममा उपस्थित भएका छौँ। यसै सिलसिलामा सबभन्दा पहिले सबै पुरुष दाजुभाइहरूलाई धेरै धेरै हार्दिक नमस्कार गर्न चाहन्छु। महिला दिदीबहिनी, आमा भाउजू, चेलीबेटी सबैलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु। छोरीबेटी भनेको घरको प्राणै रहेछ भन्ने कुरा मैले धेरै पछि महसुस गरेँ आफैले। मेरो श्रीमती जीवित हुँदा केही यादै हुँदैन थियो। जब मेरो श्रीमती छोडेर गई त्यसपछि घर सिँगै खोक्रो भए जस्तो, छोराछोरीहरूको माया पाइरहेको छु, छोराछोरीहरूले के मलाई हेरविचार गरिरहेको छ, तर पनि घरको प्राणै नभएको घर जस्तो भनेको छोरीबेटी भनेको घरको प्राणै हुँदो रहेछ। प्राण भएन भने घर शरीर खोक्रो हुन्छ, बेकारको हुन्छ। त्यसै छोरीबेटी पनि नभएको घर एकदम गाह्रो हुँदो रहेछ। त्यस कारण छोरीबेटीहरूको जिन्दगी सजिलो छैन। हामी केटा मान्छेहरूलाई सजिलो छ, जुन घरमा जन्मी त्यही घरमा बसिन्छ। छोरीबेटीलाई जन्मिएर अरूको घरमा गएर बस्नुपर्ने। अस्ति एउटा टिकटकमा पनि हेरेको थिएँ, टिकटकमा एउटा बहिनीले भनिरहेको रहेछ, हामी पुरुषहरू विदेशमा गएर खाडी कहाँ कहाँ विदेशमा गएर नचिनेको मान्छेहरूसँग चिनाजानी गरेर घुलमिल भएर त्यहाँ काम गरेर पैसा कमाएर घरमा पठाएर बडा दुःख गर्नुपर्छ। त्यस्तै हामी चेलीबेटीहरूलाई पनि त्यत्तिकै गाह्रो छ। हामी चेलीबेटीहरू भने पुरुषहरू त 2-4 वर्ष बाहिर जाँदा आउँछन्, 5-10 वर्ष बाहिर जाँदा आउँछन्। चेलीबेटीहरू त श्रीमानको घरमा बिहे गरेर जाँदाखेरि विदेश गएको जस्तै हुन्छ अरे। उहाँहरूको अनुभव भनेको विदेशमा गएको चाहिँ कोही चिनेको छैन, श्रीमानको घरमा गएको छ, बाजा बजाएर ड्याङ्की ड्याङ, कोही चिनेको हुँदैन, सबैसँग को मामा ऊ भनेको छ, भाइ ऊ भनेको छ, काका भनेको छ, काकी भनेको छ, ठुल्बा भनेको छ, को ठुल्बा को काका के के, को नन्द कतिवटा नन्द के थाहा बान्ने बुझ्नु, सबै कण्ठ पार्नलाई टाइम लाग्ने, कण्ठ पार्ने टाइमलाई चिनाजानी गर्नलाई दिदी भनेर बहिनी पर्ने, बहिनी भनेर पर्ने नन्द पर्ने, नन्द भनेर भाउजू पर्ने, लम्बा अरूहरू हुन्छ। त्यसैमा रमेर रटेर सबैको मन जितेर काम गरेर जिन्दगी बिताउनु पर्ने, त्यस्तो कम सजिलो छैन। घरमा सबैलाई हेरचाह गर्नुपर्ने, हेरचाह गर्नु भनेको अर्को काम हो फेरि त्यो। र छोरीबेटीको जिन्दगी सजिलो छैन। मलाई एकदम मन छोयो त्यो कुरा, मैले लाइक पनि गरिदिएको थिएँ, उहाँले धन्यवाद पनि दिनुभएको थियो, मैले नाम चाहिँ बिर्सेँ मैले। छोरीबेटी अन्माउँदाखेरि घरमा कस्तो पिर पर्छ भन्ने कुरा, घरको मान्छेलाई पिर पर्छ भन्ने कुरा मैले मेरो छोरीको बिहे गर्दाखेरि, बिहे हुँदाखेरि कुरा गरेँ। मैले अमेरिकामा मेरो छोरीको बिहे भयो, हामी बुढाबुढी गयौँ। अब त्यो छोरी बिहे सिसकेपछि अब छोरीलाई अन्माएर गाडीमा राखेर पढाउने बेलामा अरूको छोरी बिहे गरेर अन्माउँदाखेरि त्यो आमा बाउ दाजुबहिनी रोएको देखेर मलाई आँसु लुकी लुकी आँसु पुछ्थेँ म। अब आफ्नै छोरी बिहे साथै आफ्नै छोरी बिहे गरेर जाँदाखेरि कति रुन्छु होला, टिस्यु पेपरै टन्न खल्तीमा राखेर गएको थिएँ म। त्यो पुछ्नुपर्छ भनेर टन्न राखेर गएको थिएँ। छोरीलाई बोकेर तिनचोटि मोटरमा घुमेर छोरीलाई बिस्तारै गालामा थिचेर ल है छोरी जाऊ जाऊ छोरी ल बा भनेर म रुनलाई ठिक्क परिसकेको थिएँ। रुनलाई अब आधा सेकेन्डको आधीको आधी मात्र बाँकी थियो। रुनलाई ठिक्क परेमा मेरो छोरीले हे ड्याडी के सेन्टिमेन्ट भएर भरे भेट भइहाल्छ नि, टिस्यु पेपरै टन्न खल्तीमा राखेर गएको थिएँ। बेकार किन सेन्टिमेन्ट भयो, भरे भरे पार्टी हुन्छ, पार्टीमा भेट भइहाल्छ, अलि एकछिन त्यो किन सेन्टिमेन्ट भयो, ए ज्वाइँ राम्रै छ, बेसी छ, सबै कमाइ समाइ ठिकै छ, म पनि ठिकै छु, सबै आफ्नो खुट्टामा उभिएको छौँ, किन पिर गर्नु भयो ए भन्यो भने त रुनुलाई ठिक पऱ्यो, छ्याङ्गै भएन हुन्छ। त्यो त रुनु खोले पनि रुन आउने भयो। त्यसो पार्दा मेरो छोरी पनि फनी छ एकदम, हँसाइरहन्थे। बाउछोरीले पनि गीत गाएको एउटा राखेको थियौँ अस्ति, पानी छाया भन्ने, त्यो पनि 10 लाख चान्चुनले हेरिसकेको रहेछ। त्यो हालसालै एउटा राजन राज शिवाकोटी भएको शब्दमा एउटा गीत गाएको थिएँ, तिनवटा भर्सन पहिला गाइसकेको, एउटा मेल भर्सन भनेर मार्मिक लामा, फिमेल भर्सनमा मिलन नेवार, चाइल्ड बेबी भर्सन भनेर राजन भाइकै छोरी असिसमा शिवाकोटी, अनि अलि पुरानो सिङ्गरको भर्सनमा मलाई गाउन लागेको थियो, राम्रै भयो।
म त गाउन सक्दिनँ भनेर गीतलाई माया मारेर बसेका थिएँ। मेरो गीत गाउन पार्किन्सनले सास पनि नपुग्ने, सुर पनि नलाग्ने, सुर पनि नचढ्ने भएपछि मेरो पार्किन्सनले मेरो अमूल्य मेरो सम्पत्ति भन्नु मेरो गला थियो, त्यो पनि सत्यानाश भएछ भनेर त्यो गीत गाएर मनमा नै दिक्क भएर परित्याग गरिसकेको थिएँ मैले। तर त्यो गीत गाएपछि त स्वर खुलिहाल्छ पो हो। ए गायो भने त्यो गीत अझ बनाएको छ, प्रतिभा बढाएको छ मेरो। त्यो गीत पनि हिट भइरहेको छ अहिले। 29 लाखले हेरिसकेको छ युट्युबमा मात्र। 29 लाखले हेर्नु भनेको त मेरो लागि त ठुलै ठुलै हौसलाको काम हो। सबैले 29 लाखलाई नै धेरै धेरै धन्यवाद। 29 लाख दर्शक एक एकलाई धन्यवाद दिन चाहन्छु, एक एकलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु। फेरि फेरि सुन्नु होला, सबैले भाइरल बनाइदिनु होला, अझ अझ भाइरल सेयर गरिदिनु होला। म क्यामेराको अगाडि भएर पनि भइदिएको हो। मैले क्यामेरा भनेको मलाई जस्तै यो भित्तामा सरासर गयो भने नाक टोकिन्छ, त्यहाँ सिधा आँखा गयो भने यो क्यामेरामा हेरेर बस्यो भने चाहिँ संसारभरि पुगिन्छ। त्यो पालबाट संसारबाट जाने झ्याल जस्तो लाग्छ मलाई। संसारभरि पुरा पृथ्वीको वरिपरि घुम्न सकिन्छ यस क्यामेराबाट। त्यस कारण मैले भनेको हुँ, फुलबुट्टेलाई सेयर गरिदिनु होला। अब नयाँ गीत नै गाउने तर्खरमा छु, सङ्गीतकार भाइसँग कुरा भइरहेछ। अहिले त गीतको अफर पनि आउनु थाल्यो मलाई त, अरू गीत पनि गाउनु पऱ्यो, मेरो गीत पनि गाउनु पऱ्यो, चार्ज कति लिने रे आफै। मैले गीत गाएर चार्ज मलाई वास्तै छैन, मैले गीत बनाउने नै एउटा सम्पत्ति जस्तो लाग्छ, त्यही चार्ज हो। अब यो नारी चेलीको प्राण भन्ने सिडीले पनि जनचेतना जगाउने काममा केही काम गर्छ, निश्चय पनि काम गर्छ। जसले जसले सुन्नुहुन्छ त्यसले काम गर्छ भन्ने मलाई लाग्छ। सङ्गीतको पावर भनेको यही हो, सङ्गीतले मनोरञ्जन दिन्छ। मनोरञ्जन हामीले एकदम अनावश्यक अत्यावश्यक चिज हो मनोरञ्जन भनेको। अत्यावश्यक मनोरञ्जन भएन भने दिन दिन झोक्राएर झोक्राइ झोक्राएर नुन खाएको कुरा हुन्छ, सबैजना झोक्राइ हुन्छ। टडाङ म्युजिक ढ्याङ स्याङ भनेर आँखा चमक चमक आँखाको बिजुली बल्न थाल्छ। त्यस कारण म्युजिकको पावर त्यो छ। तर त्यो म्युजिकको माध्यमबाट सन्देश पनि दिन सकिने रहेछ। हामीले पनि त्यो काम गर्दै आइरहेको छौँ। हाम्रो विद्या कार्की बहिनीले पनि त्यो काम गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै बधाई छ। सिडीको लागि पनि बधाई छ। यसले काम गर्नेछ। जस्तो चेलीको विषयमा सन्देश फैलाउने थुप्रो छ हाम्रो देशमा। यो पश्चिमतिरको छाउपडीको कुराहरू जुन रगतबाट हामी जन्मन पायौँ, धरतीमा हेर्न पायौँ, त्यही रगतलाई छिछिएर दूर दूर गरेर एकदम असाध्यै ठुलै ठुलै सर्वरोगको जस्तो कोभिडभन्दा चर्को सम्झेर हेला गरेर व्यवहार गर्ने त्यो राम्रो छैन। त्यसलाई कल्चर रूपमा सम्झिरहेको छ। त्यस्तो कल्चरहरूलाई सुधार्नुपर्छ। कल्चर भनेको राम्रो लागि गरेको हुन्छ र त्यसलाई समयअनुसार सुधार्दै पनि जानुपर्छ। कतिपय दाइजोको कारणले अझै पनि कयौँ चेलीबेटीहरूलाई जलाइरहेछन्, कुटपिट गर्नु परिरहेछ, आँसुमा समय जिन्दगी बिताइरहनु परिरहेछ। यो शिक्षाको कारणले हो, अशिक्षाको कारणले हो। शिक्षा बढ्यो भने त्यो घट्दै जान्छ भन्ने लाग्छ मलाई। यो बोक्सीको कारणले गरेर मलमूत्र खुवाउने जस्तो एकदम अपराधिक कार्य पनि भइरहेको छ। त्यसैलाई पनि यो सङ्गीतबाट जनचेतना जगाउन सक्छ। यो सही यो गलत भन्ने कुरा बोध गराउन सकिन्छ। यो चेलीको प्राणले पनि चेलीहरूको दुःख, जुन चेलीहरूले पाएको शास्ति दुःखलाई उजागर त्यसलाई सबैलाई सुनाइदिन सकिन्छ भन्ने लाग्छ मलाई। मलाई पनि मेरो छोरी पनि अमेरिका गएको थियो, हिजो अमेरिकाबाट आएँ, कस्तो खुसी लाग्यो। एउटा क्वेसन मैले पढेको थिएँ, के क्वेसन सोधेको मलाई पनि अल्मल्यो। एउटा पढेको थिएँ मैले, एकजनाले सोधेको छोरीलाई बाउले, छोरी तँलाई तिम्रो बुढाको माया लाग्छ कि मेरो आफ्नो बाको माया लाग्छ भनेर। यो बाको माया लाग्छ, बुढाको माया लाग्छ सोध्यो। बा आफूले जन्म दिने बा, बाको माया लाग्ने कुरै छैन। अब श्रीमान भन्नु जिन्दगी बिताउने आफ्नो सबै छोराछोरीको बाउ, उसलाई माया लाग्ने कुरै छैन। कसलाई बढी माया लाग्छ भने भन्नु नै त्यो बा मनपर्छ कि आमा मनपर्छ भनेर गाई बच्चाहरूलाई अप्ठ्यारोमा पारिदिन्छ नि, त्योभन्दा चर्को भएछ। अनि उसले तर त्यसले बुद्धि पुऱ्याएर जवाब दियो अरे, बा मनपर्छ कि आफ्नो श्रीमानको बढी माया लाग्छ उसको माया लाग्छ म भन्न सक्दिनँ। तर एउटा कुरा चाहिँ के भने श्रीमानसँग बसिरहँदाखेरि बा पनि बेलामा सम्झिरहेको हुन्छ, चिजमा बा सम्झिरहेको हुन्छ।
मिठो खाँदा, कहीँ राम्रो हेर्दा, राम्रो लाउँदा, बच्चाको स्वाद केही खाँदा बा पनि सम्झिरहेको हुन्छ, बा धेरै सम्झिरहेको हुन्छ। तर बासँग बस्दाखेरि पनि श्रीमान सम्झिन्छ, तर बासँग भन्दा उता भन्दा यता भन्दा श्रीमान अलिक कम सम्झिन्छ बासँग बस्दा भन्थ्यो। माया चाहिँ दुवैको लाग्छ भन्नुहुन्थ्यो। त्यस्तै यो कुरा सम्झेर भनेको हो। अब त्यही हो, फेरि एकचोटि भन्न चाहन्छु, चेलीको प्राण मैले गीत सुनेको छैन, त्यो दुलादुलैको कुरा र दुलै अन्माउने कुराहरू यहाँ आइरहेको हुनाले दुलै अन्माउने विषय पनि त्यहाँ रहेछ भन्ने हिसाबले बाउलाई आफ्नो छोरीछोरीको धेरै माया लाग्छ। छोराले पनि छोरा एउटा छ, छोरी एउटा छैन। बाउको हिसाबले कस्तो हुँदो रहेछ भने छोरा र छोरी समान छ, दुईवटा आँखा जस्तो बराबर लाग्छ। तर छोरीको चाहिँ अलिक पिर, बढी पिर लाग्दो रहेछ। छोरी पराई घरमा गएको हुन्छ, के गरिरह्यो, के खाइरह्यो, झगडा गरिरह्यो, मनमुटाव भइरह्यो किन, ठिकै होला हँसाइरहन्छ छोरी, रमाइलो छ, तर के भयो भने त्यस्तो पिर लाग्दो रहेछ छोरीको चाहिँ। छोरी छोरा माया चाहिँ बराबर हुन्छ, छोरीको चाहिँ अलिक थप पिर पनि लाग्दो रहेछ। त्यो सबैलाई हुन्छ होला भन्ने लाग्छ मलाई। बस अब धेरै के भनौँ, फेरि एकपल्ट दिव्या कार्कीजीलाई र यसको गीतकार, सङ्गीतकार, यसमा भिजुलाइज हुनुभएको व्यक्तिहरू, प्राविधिकहरू सबैलाई बधाई र शुभकामना दिन चाहन्छु। धन्यवाद।
सन्देशलाई पनि आत्मसात गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। बिदा माग्छु माइती राजै, बिदा माग्छु माइती राजै, बिदा देऊ मलाई, जाँदैछु म पराई घर नयाँ जीवनलाई, जाँदैछु म पराई घर नयाँ जीवनलाई, बिदा माग्छु माइती राजै। जन्माई हुर्काई बढाइदियो, ज्ञान गुण दियो, मुटुभरि न्यानो चोखो माया भरिदियो, गुराँसको फुल जस्तो जीवन फक्राइदियो, हिँड्नु पर्ने जिन्दगीको बाटो देखाइदियो, हिँड्नु पर्ने जिन्दगीको बाटो देखाइदियो, बिदा माग्छु माइती राजै। धन्यवाद। यसरी एउटा चेलीलाई हैन जन्माई हुर्काई गरेर सबै शिक्षा दीक्षा दियो, तैपनि हाम्रो विभिन्न विकृति र विसङ्गतिले तिमीले आफ्नो साथ के लिएर आयो, दाइजोको कुराहरूले कुटपिट कति हिंसाहरू भइरहेका कुराहरू छन् हैन, यी कुराहरू छन्। बाँकी कुराहरू पनि अझ राम्रोसँग व्यक्त गरिएको छ। यो हामीले रेकर्ड गरेको भन्दा अलिकति तल स्केल लोमा पनि यहाँहरू समक्ष पेश गरेको छु। यहाँहरू सबैको सहयोग साथ सधैँ रहिरहोस् भन्ने म चाहना गर्छु। र मैले अघि लिएको नामहरू बाहेक पनि